South Asian Association for Regional Cooperation, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, क्षेत्रीय सहयोग सङ्गठन। हेर्नुहोस् त, South Asian Association for Regional Cooperation अथवा यसलाई चाहिँ सर्टकटमा हामी सार्क भनेर भन्छौँ र सार्कको पुरा रूप भनेको चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन हो। एसिया कन्टिनेन्ट र एसिया कन्टिनेन्टका पनि दक्षिणी भूभागहरू का 8वटा मुलुकहरू मिलेर बनेको एउटा चाहिँ सहयोगको सङ्गठन भएको कारणले गर्दा यसलाई चाहिँ हामी South Asian Association for Regional Cooperation अथवा सार्क भनेर भन्छौँ र नेपालीमा चाहिँ यसलाई दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेर भनिन्छ। र हामी यो सार्कमा चाहिँ यो टपिकमा पढ्दै गर्दै गर्दाखेरि यसको चाहिँ स्थापना कसरी भयो, कहिले भयो, यसका सदस्यहरू होइन, अनि यसका चाहिँ सार्क बडापत्रका कुरा, सार्क शिखर सम्मेलनका कुराहरू, क्षेत्रीय चाहिँ जुन क्षेत्रीय कार्यालयहरूको क्षेत्रीय केन्द्रहरू छन् त्यसका कुराहरू विस्तृतमा हामी सार्कमा छलफल गर्छौँ है त। ल, सबैभन्दा सुरुमा यो चाहिँ सार्कको पुरा रूप, यसै गरेर सार्क भनेर लेख्नुहोस् र विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँहरूले चाहिँ यो कुरा बुझ्नु पर्यो। नो साउन्ड भन्नुभयो, किन नो साउन्ड? यहाँ त साउन्ड क्लियर छ त, तपाईँहरूकोमा साउन्ड क्लियर छ होइन? साउन्ड क्लियर छ है? रिजोइन गर्नुहोस् त, एकदम यहाँ क्लियर छ साउन्ड। ल ओके, अब यसै गरेर यसको चाहिँ अवधारणा कसरी आयो, कसरी सुरु भयो भन्ने कुरा चाहिँ त्यहाँबाट सुरु गरौँ है। ल, सन् 1980 मे 2मा, सन् 1980 मे 2मा सार्कको अवधारणा आयो। सार्कको अवधारणा आयो र सार्कको अवधारणा कसको हो त? जियाउल रहमान, जियाउल रहमानको हो। र जियाउल रहमान भनेको बङ्गलादेशका तत्कालीन राष्ट्रपति थिए है। को थिए त जियाउल रहमान? बङ्गलादेशका तत्कालीन राष्ट्रपति, बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउल रहमानको अवधारणा हो सार्क। र यो सार्कको अवधारणा कहिले आएको रहेछ? 1980 मे 2मा सार्कको अवधारणा आएको रहेछ भन्ने कुरा बुझ्ने। र यो भइसकेपछि सन् 1983मा चाहिँ भारतको नयाँ दिल्लीमा, भारतको नयाँ दिल्लीमा, भारतको नयाँ दिल्लीमा, नयाँ दिल्लीमा, भारतको नयाँ दिल्लीमा सार्कका संस्थापक मुलुकको विदेश मन्त्रीहरूको भेटवार्ता भयो। विदेश मन्त्रीको भेटवार्ता, विदेश मन्त्रीको भेटवार्ता भयो। र यो पछि यो भेटवार्ताले 1983मा भारतको नयाँ दिल्लीमा बसेको संस्थापक मुलुकहरूको जुन भेटवार्ताले के भनेर निर्णय गर्यो भने 1985 डिसेम्बर 7 8 अथवा 1985 डिसेम्बर 7 र 8मा, 1985 डिसेम्बर 7 र 8मा, 1985 डिसेम्बर 7 र 8मा चाहिँ के गर्न पर्छ? बङ्गलादेशको ढाकामा, बङ्गलादेशको ढाकामा, बङ्गलादेशको ढाकामा संस्थापक सदस्यका राष्ट्राध्यक्षको भेटवार्ता गर्नुपर्छ भन्ने कुरा निर्णय गर्यो है। भेटवार्ता गर्नुपर्छ भन्ने कुरा निर्णय चाहिँ यो भेटवार्ताले 1983मा भारतको नयाँ दिल्लीमा भएको यो भेटवार्ताले के निर्णय गरेछ त? के निर्णय गर्यो त? 1985 डिसेम्बर 7 र 8मा बङ्गलादेशको ढाकामा संस्थापक सदस्यका राष्ट्राध्यक्षहरूको भेटवार्ता हुनुपर्छ भन्ने कुरा चाहिँ, अथवा सरकार प्रमुखहरूको भेटवार्ता हुनुपर्छ। सरकार प्रमुख राष्ट्राध्यक्ष भनेको कसैले चाहिँ राजा होइन, कुनै देशबाट राजा, कुनै देशबाट प्रधानमन्त्री, कुनै देशबाट राष्ट्रपति, त्यो सबै राष्ट्र प्रमुख अथवा राष्ट्राध्यक्ष हुन्। र त्यो चाहिँ निर्णय गर्यो र यही निर्णयका आधारमा बङ्गलादेशको ढाकामा 1985 डिसेम्बर 7 र 8मा चाहिँ के भयो त? संस्थापक सदस्यका राष्ट्र अध्यक्षहरूको भेटवार्ता भयो र यही मिति हो पहिलो सार्क चाहिँ शिखर सम्मेलन, पहिलो सार्क शिखर सम्मेलन भएको मिति यही हो। पहिलो सार्क शिखर सम्मेलन है, पहिलो सार्क शिखर सम्मेलन भएको मिति, पहिलो सार्क शिखर सम्मेलन चाहिँ कहाँ भएको रहेछ? बङ्गलादेशको ढाकामा भएको रहेछ 1985 डिसेम्बर 7 र 8मा। र यही पहिलो सार्क शिखर सम्मेलनबाट 1985 डिसेम्बर 8 को दिन है, 1985 डिसेम्बर 8 को दिन के भयो त? दोस्रो दिन चाहिँ सार्क बडापत्रमा हस्ताक्षर भयो, सार्क बडापत्रमा हस्ताक्षर भयो, सार्क बडापत्रमा हस्ताक्षर भयो र यसै गरेर चाहिँ सार्क जन्मियो, सार्क जन्मियो। जन्मियो भनेको के भयो त? सार्कको स्थापना भयो। हेर्नुहोस् त, सार्कको स्थापना कहिले भएको रहेछ? 1985। यसै गरेर डिसेम्बर 8मा चाहिँ सार्कको स्थापना भएको रहेछ। ल, यो चाहिँ कन्सेप्ट। 1980 मे 2मा सार्कको अवधारणा आयो। जियाउल रहमान तत्कालीन बङ्गलादेशका राष्ट्रपतिले यसको अवधारणा ल्याए। 1983मा चाहिँ विदेश मन्त्रीहरूको अथवा चाहिँ विदेश मन्त्री भनेको के परराष्ट्र मन्त्री होइन, परराष्ट्र मन्त्री अथवा विदेश मन्त्रीहरूको के भयो त भेटवार्ता भयो र यो भेटवार्ताले चाहिँ 1985 डिसेम्बर 7 र 8मा चाहिँ सरकार प्रमुखहरू अथवा राष्ट्राध्यक्षहरूको चाहिँ भेटवार्ता गर्नुपर्छ भन्ने निर्णय गर्यो र सोही निर्णयका आधारमा 1985 डिसेम्बर 7 र 8मा चाहिँ विभिन्न संस्थापक 7वटा मुलुकहरूका चाहिँ राष्ट्र अध्यक्षहरू राष्ट्र प्रमुखहरूको भेटवार्ता भयो, जसलाई हामी शिखर सम्मेलन भनेर भन्छौँ। र यही शिखर सम्मेलनबाट 1985 डिसेम्बर 8मा चाहिँ सार्कको स्थापना भयो अथवा सार्क जन्मियो है। यसरी चाहिँ बुझ्न पर्यो, यो भनेको चाहिँ कन्सेप्ट। ओके, अब यसै गरेर सार्कका सदस्य भनेर लेख्नुहोस् त। सार्कका सदस्य, सार्कका 8वटा सदस्य छन्, त्यो लेखाउनु पर्छ, त्यही पनि लेखाइदिउँ न त। सार्कका सदस्य भनेको 8वटा छन्, पछि आइहाल्छ ल, त्यो चाहिँ क्रममा म आइहाल्छ, अब यति त आफै पनि बुझ्नुहुन्छ। सार्कका सदस्य भनेको 8वटा। संस्थापक सदस्य, संस्थापक सदस्य भनेको चाहिँ 7वटा है, संस्थापक सदस्य 7वटा, किनभने अफगानिस्तान चाहिँ संस्थापक सदस्य होइन, अफगानिस्तान चाहिँ अफगानिस्तान बाहेक अन्य चाहिँ संस्थापक सदस्य हुन्। जुनसुकै सङ्गठनको पनि संस्थापक सदस्य भनेको त्यस्तो सदस्यलाई भन्छौँ जुन स्थापना कालदेखि नै सदस्य हुन्छ। अफगानिस्तान भनेको स्थापना कालदेखि थियो त थिएन, अफगानिस्तान भनेको पछि जोडिएको, त्यो कारणले गर्दाखेरि चाहिँ यो अफगानिस्तान भनेको के हो त? कान्छो सदस्य अथवा आठौँ सदस्य, सार्कको कान्छो सदस्य अथवा आठौँ सदस्य भनेको अफगानिस्तान हो, आठौँ सदस्य। र यसै गरेर चाहिँ 1985 डिसेम्बर 8मा सार्कको स्थापना भयो। त्यो स्थापना कालदेखि नै रहेका सदस्यहरू भनेका चाहिँ के हुन् त? संस्थापक सदस्यहरू हुन्। र अफगानिस्तान भनेको चाहिँ 13औं सार्क शिखर सम्मेलनको निर्णयबाट, 13औं सार्क शिखर सम्मेलन, 13औं सार्क शिखर सम्मेलनको निर्णय, 13औं सार्क शिखर सम्मेलनको निर्णयबाट, 13औं सार्क शिखर सम्मेलनको निर्णयबाट, 13औं सार्क शिखर सम्मेलनको निर्णयबाट, सार्क शिखर सम्मेलनको निर्णय, सम्मेलनको निर्णय है, सम्मेलनको निर्णयबाट 14औं सार्क शिखर सम्मेलनमा, 14औं सार्क शिखर सम्मेलनमा सदस्य बनेको थियो है। 14औं सार्क शिखर सम्मेलनमा चाहिँ सदस्य बन्यो, सम्मेलनमा चाहिँ सदस्य बनेको थियो। हेर्नुहोस् त, सार्क भनेको कतिौँ शिखर सम्मेलनमा सदस्य बन्यो भनेर सोध्यो भने 14औं सार्क शिखर सम्मेलन 2007 अप्रेल 3 र 4 मा भएको जुन 14औं सार्क शिखर सम्मेलनबाट सन् 2007 अप्रेल 4 मा, सन् 2007 अप्रेल 4 मा चाहिँ, सन् 2007 अप्रेल चाहिँ 4 मा अफगानिस्तान सदस्य बनेको। अफगानिस्तान कहिले सदस्य बन्यो भनेर तपाईँलाई मिति सोध्यो भने अफगानिस्तान सार्कको सदस्य 2007 अप्रेल 4 मा बन्यो। 14औं सार्क शिखर सम्मेलनको सम्मेलनबाट र 13औं सार्क शिखर सम्मेलनको निर्णयबाट। र यसको चाहिँ प्रस्ताव गर्ने, अफगानिस्तानलाई पनि सदस्य बनाउनुपर्छ है भनेर प्रस्ताव गर्ने मुलुक चाहिँ कुन हो त? भारत हो है। भारतको प्रस्तावमा चाहिँ अफगानिस्तान सार्कको आठौँ सदस्य अथवा चाहिँ कान्छो सदस्यका रूपमा सदस्य बनेको हो। यसरी हेर्दाखेरि चाहिँ सार्कका संस्थापक सदस्य भनेको कतिवटा रहेछन्? 7वटा रहेछन्। स्थापना कालदेखि नै सदस्य अथवा तपाईँहरूलाई चाहिँ के पनि भन्छ त, स्थापना कालदेखि नै कतिजना सदस्य थिए त भनेर सोध्यो भने 7वटा है त। यो कुरा बुझौँ। र सार्क मुलुकमा भूपरिवेष्टित सदस्यहरू कति छन्? भूपरिवेष्टित सदस्य, भूपरिवेष्टित मुलुकहरू, भूपरिवेष्टित मुलुक भनेको चाहिँ 3वटा रहेका छन्। 3वटा भनेको नेपाल, अफगानिस्तान र भूटान। नेपाल, अफगानिस्तान र भूटान भनेको चाहिँ सार्कको के हुन् त? यो चाहिँ भूपरिवेष्टित मुलुक, ल्यान्डलक कन्ट्री हुन्, जस अन्तर्गत अफगानिस्तान भनेको ठुलो हो भने भूटान भनेको सानो हो। सार्क कन्ट्रीहरूमध्ये चाहिँ सबैभन्दा सानो भूपरिवेष्टित मुलुक भनेको कुन हो भनेर सोध्यो भने सानो भूपरिवेष्टित मुलुक भूटान र ठुलो भूपरिवेष्टित मुलुक भनेको अफगानिस्तान। र कतिवटा भूपरिवेष्टित मुलुक रहेछन् त? नेपाल लगायत 3वटा चाहिँ ल्यान्डलक कन्ट्री हुन् सार्कको। र सार्कको जल परिवेष्टित मुलुक, सार्कको जल परिवेष्टित मुलुक, जल परिवेष्टित मुलुक, जल परिवेष्टित मुलुक भनेको दुईटा छन्। जल परिवेष्टित मुलुक एउटा भनेको चाहिँ श्रीलंका र अर्को माल्दिभ्स। श्रीलंका र माल्दिभ्स भनेका सार्कको जल परिवेष्टित मुलुक हुन्। के हो जल परिवेष्टित? जल परिवेष्टित मुलुक भनेको अधिकांश भाग चाहिँ समुद्रले छोएको छ, 90% भन्दा धेरै भाग चाहिँ समुद्रले छोएको छ भने त्यस्ता मुलुकहरूलाई चाहिँ हामी जल परिवेष्टित मुलुक भनेर भन्छौँ। श्रीलंका पनि अधिकांश भाग समुद्रको सिमानामा रहेको छ, श्रीलंकाको सिमाना, र यसै गरेर चाहिँ माल्दिभ्सको पनि त्यही हो। यदि सिमाना चाहिँ अधिकांश भाग यदि समुद्रको सिमानामा रहेको छ भने, सीमा समुद्रले छोएको छ भने, महासागरले छोएको छ भने त्यसलाई हामी जल परिवेष्टित मुलुक भन्छौँ है। यो चाहिँ माल्दिभ्स र श्रीलंका भनेको सार्कको जल परिवेष्टित मुलुक हो। अनि यसै गरेर अब सार्कको पर्यवेक्षक मुलुकहरू र पर्यवेक्षक सदस्य, तपाईँहरूलाई चाहिँ सार्कको पर्यवेक्षक मुलुकहरू कति छन्? पर्यवेक्षक मुलुक, सार्कको पर्यवेक्षक मुलुकहरू कति छन् भनेर सोध्यो भने चाहिँ 8वटा भन्ने है। पर्यवेक्षक मुलुक भनेको 8वटा भन्ने। र यसै गरेर पर्यवेक्षक अथवा जम्मा पर्यवेक्षक कति छन् भनेर सोध्यो भने अथवा पर्यवेक्षक सदस्य कति छन् अथवा जम्मा पर्यवेक्षक कति छन् भनेर सोध्यो भने चाहिँ तपाईँहरूलाई 9वटा भन्नु पर्यो। अब फेरि सरले चाहिँ पर्यवेक्षक चाहिँ 9वटा, मुलुक चाहिँ कसरी 8वटा भन्नु होला, एकैछिन यता ध्यान केन्द्रित गर्ने। यो भन्न खोजेको चाहिँ के हो भने, यो भन्न खोजेको चाहिँ के हो भने जस्तै अमेरिका हेर्नुहोस् है, अमेरिका, चीन, जापान, दक्षिण कोरिया, म्यानमार, मरिसस, म्यानमार, मरिसस, अनि यसै गरेर चाहिँ म्यानमार, मरिसस, इरान, अस्ट्रेलिया, 1 2 3 4 5 6 7 8 र EU अथवा चाहिँ यो युरोपेली युनियन, युरोपेली युनियन हेर्नुहोस् त, युरोपेली युनियन भनेको सार्कको पर्यवेक्षक सदस्य हो, तर युरोपेली युनियन भनेको चाहिँ मुलुक हो त, यो भनेको के हो त? संस्था हो है, सङ्गठन हो। यो भनेको चाहिँ युरोपका 27वटा मुलुकहरू मिलेर बनेको एउटा सङ्गठन युरोपेली युनियन हो। सार्क जस्तै एउटा चाहिँ सङ्गठन, क्षेत्रीय सङ्गठन हो युरोपेली युनियन पनि। र यसै गरेर चाहिँ अब सार्कका पर्यवेक्षक मुलुकहरू कति छन् भनेर सोध्यो भने चाहिँ के रहेछ, EU हामी काउन्ट गर्न मिल्दैन। अमेरिका, चीन, जापान, दक्षिण कोरिया, म्यानमार, मरिसस, इरान र अस्ट्रेलिया, र यो चाहिँ 8वटा है, 1 2 3 4 5 6 7 8, यी 8वटा चाहिँ सार्कका पर्यवेक्षक मुलुकहरू हुन्, 8वटा। र सार्कका पर्यवेक्षक सदस्य भन्यो भने चाहिँ EU पनि के भयो त काउन्ट भयो, अथवा युरोपेली युनियन पनि काउन्ट भयो। यसरी चाहिँ 9वटा भनेको जम्मा सार्कका पर्यवेक्षक जम्मा 9वटा र चाहिँ मुलुक भनेको 8वटा। अब तपाईँलाई इक्जाममा चाहिँ यदि सार्कका पर्यवेक्षक सदस्य कति छन् त अथवा जम्मा पर्यवेक्षक कति छन् भनेर सोध्दै गर्दाखेरि 9वटा भन्ने, र यो मुलुक भनेर देख्ने बित्तिकै चाहिँ 8वटा भन्ने। मैले भनेको कुरा बुझिन्छ नि है। यी भनेका चाहिँ पर्यवेक्षक मुलुकहरू हुन्। पर्यवेक्षक मुलुक भनेको चाहिँ सदस्य नहुने तर भाग लिन पाउने, अन्य सहयोग गर्न पाउने त्यस्ता सदस्यहरूलाई चाहिँ हामी सार्कका त्यो सङ्गठनका चाहिँ पर्यवेक्षक भन्छौँ है त। र अब कहिलेकाहीँ चाहिँ देखाएका मध्ये कुन मुलुक चाहिँ सार्कको पर्यवेक्षक मुलुक होइन भनेर सोधिदिन्छ, त्यो कारणले गर्दा यो यो रहेछन् भन्ने कुरा पनि जान्ने है। अनि यसै गरेर चाहिँ सार्क मुलुकको क्रम, सार्क मुलुकको क्रम है, सार्क मुलुकको क्रम यिनै हुन् सार्कका 8वटा कन्ट्रीहरू। सार्क मुलुकको क्रम भनेको चाहिँ क्षेत्रफल, क्षेत्रफलको आधारमा है, क्षेत्रफललाई बेस बनाउने सार्क मुलुकको क्रम हेर्ने हो भने चाहिँ भारत, पाकिस्तान, अफगानिस्तान, बंगलादेश, नेपाल है, बंगलादेश अनि यसै गरेर नेपाल, अनि यसै गरेर चाहिँ श्रीलंका, अनि त्यसै गरेर भूटान, अनि त्यसै गरेर माल्दिभ्स। हेर्नुहोस् त, यो चाहिँ सार्कका 8वटा कन्ट्रीहरूको क्षेत्रफलको आधारमा क्रम मिलाऊ भनेर सोध्यो भने यो चाहिँ क्रम अनुसार हो। भारत, पाकिस्तान, अफगानिस्तान, बंगलादेश, नेपाल, श्रीलंका, भूटान र माल्दिभ्स। जस अन्तर्गत भारत भनेको के रहेछ? भारत भनेको सबैभन्दा ठुलो रहेछ। सार्कका मुलुकहरूमध्ये सबैभन्दा ठुलो भनेको के रहेछ त? भारत रहेछ। र यसै गरेर माल्दिभ्स भनेको के रहेछ? सबैभन्दा सानो माल्दिभ्स रहेछ है। माल्दिभ्स भनेको सबैभन्दा सानो भनेको माल्दिभ्स रहेछ। र गत वर्ष बागमतीलाई सोधेको जुन नेपाल भनेको सार्कको कतिौँ ठुलो मुलुक हो त? नेपाल भनेको पाँचौँ ठुलो मुलुक हो है। नेपाल भनेको पाँचौँ ठुलो, हाम्रो देश नेपाल भनेको चाहिँ पाँचौँ ठुलो मुलुक, चौथो सानो मुलुक है। पाँचौँ ठुलो अनि यसै गरेर चौथो सानो। सानोको कुरा गर्ने हो भने नेपाल भनेको चौथो स्थानमा आउँछ, माल्दिभ्स, भूटान, श्रीलंका पछाडि नेपाल। र ठुलोको कुरा गर्ने हो भने भारत, पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशभन्दा पछाडि नेपाल आउँछ। र यो चाहिँ क्षेत्रफलका आधारमा। र जनसङ्ख्या चाहिँ अरू सबै तपाईँले एउटै हो। अफगानिस्तान र बङ्गलादेशको स्थान परिवर्तन गरिदिनुहोस् र जनसङ्ख्याको क्रम अनि मिलिहाल्छ है। जनसङ्ख्यामा चाहिँ अफगानिस्तानलाई पछाडि लगिदिने र बङ्गलादेशलाई अगाडि ल्याइदिने, अरू सबै एउटै हो, अरू क्रम त्यही नै हो है। भारत, पाकिस्तान, अनि त्यसपछि बङ्गलादेश, अनि त्यसपछि अफगानिस्तान, बङ्गलादेश, अफगानिस्तान, अनि नेपाल, त्यसपछि श्रीलंका, अनि त्यसपछि भूटान, अनि त्यसपछि माल्दिभ्स। अरू क्रम एउटै नै हो। र चाहिँ क्षेत्रफल र जनसङ्ख्यामा चाहिँ बङ्गलादेश र अफगानिस्तानको स्थान परिवर्तन गर्न पर्यो। ठिक छ। अनि सार्क मुलुकहरूको तुलना, तपाईँहरूलाई यो चाहिँ धेरै भएको थोरै भएको भनेर सोधिरहेछ। सार्क मुलुकको तुलना, सार्क मुलुकको तुलना। अब यो धेरै र थोरै अथवा चाहिँ तुलना, सार्क मुलुकको तुलना। तुलना यहाँ चाहिँ तपाईँहरूले आधार भनेर लेख्नुहोस्, आधार। अनि यहाँ चाहिँ धेरै अथवा बढी, अनि यहाँ चाहिँ थोरै अथवा कम है, थोरै अथवा कम। अन्य के के आधारमा चाहिँ हामीले यो हेर्न पर्यो सार्क मुलुकको तुलना। यहाँ चाहिँ आधार भनेर लेख्नुहोस्, अनि त्यसको धेरै बढी, थोरै र कम है। ल, साक्षरता दर, साक्षरता दर, औसत आयु, औसत आयु, जनघनत्व है, साक्षरता दर, औसत आयु, जनघनत्व, प्रति व्यक्ति आय, प्रति व्यक्ति आय, प्रति व्यक्ति आय, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI, मानव विकास सूचकाङ्क, अनि यसै गरेर कानुनको शासन, कानुनको शासन, खुसी, खुसी, भ्रष्टाचार, वन क्षेत्र। ल, यो विभिन्न आधारहरूमा मैले तपाईँलाई धेरै र थोरै चाहिँ लेखाइदिन्छु है। ल हेर्नुहोस्, साक्षरता दर चाहिँ धेरै भएको माल्दिभ्स हो, अनि औसत आयु पनि धेरै भएको माल्दिभ्स नै हो, जनघनत्व पनि धेरै भएको माल्दिभ्स नै हो, प्रति व्यक्ति आय धेरै भएको पनि माल्दिभ्स हो। मानव विकास सूचकाङ्क धेरै भएको श्रीलंका, खरिदार 2080 को क्वेसन, श्रीलंका धेरै मानव विकास सूचकाङ्क भएको सार्क कन्ट्री श्रीलंका। कानुनको शासनमा हाम्रो देश अगाडि छ नेपाल, अनि यसै गरेर खुसीमा पनि हाम्रो देश नै अगाडि छ, दक्षिण एसियाकै पहिलो स्थानमा नेपाल छ खुसीमा। र भ्रष्टाचार गर्नेमा सबैभन्दा धेरै अगाडि अफगानिस्तान छ, अफगानिस्तान छ। र यसै गरेर वन क्षेत्रमा अगाडि चाहिँ भूटान छ है। वन क्षेत्र धेरै भएको अथवा बढी भएको भूटान हो। यसरी तपाईँले बुझ्नु पर्यो। र अब थोरैको कुरा गर्ने हो भने चाहिँ साक्षरता दर थोरै भएको अफगानिस्तान, सार्क कन्ट्रीमध्ये अफगानिस्तानमा चाहिँ सार्क कन्ट्रीहरूमध्ये साक्षरता दर थोरै छ। जनघनत्व पनि अफगानिस्तानमै थोरै छ। प्रति व्यक्ति पनि अफगानिस्तानमै कम छ। मानव विकास सूचकाङ्कमा पनि पछाडि अफगानिस्तानै छ। कानुनको शासन खुसीमा पनि अफगानिस्तान नै पछाडि छ। र यसै गरेर भ्रष्टाचारमा फेरि अगाडि आयो र भ्रष्टाचार थोरै हुने, कम हुने भनेको चाहिँ भूटान हो है। भ्रष्टाचार थोरै हुने भनेको चाहिँ के हो त? भूटान हो। र यसै गरेर वन क्षेत्र चाहिँ धेरै भएको भूटान र थोरै भएको चाहिँ पाकिस्तान है। ल, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। खुसी, कानुनको शासन, मानव विकास सूचकाङ्क, प्रति व्यक्ति आय, जनघनत्व, औसत आयु, साक्षरता दर, यो सबैमा अफगानिस्तान चाहिँ पछाडि छ अथवा थोरै छ, कम छ भन्ने कुरा बुझ्नु पर्यो है। यो चाहिँ विभिन्न आधारमा यहाँ मैले तुलना गरिदिएको छु। कहिलेकाहीँ सोध्छ तपाईँहरूलाई देखाएका मध्ये चाहिँ कुन हो भनेर, यो कुरा बुझ्ने। ल ओके, अब यसै गरेर चाहिँ सार्कको क्षेत्रीय केन्द्र भनेर लेखौँ है। ल, सार्कको क्षेत्रीय केन्द्र, सार्कको क्षेत्रीय केन्द्र, क्षेत्रीय केन्द्र, सार्कको क्षेत्रीय केन्द्र कतिवटा छन्? पाँचवटा रहेका छन् सार्कको क्षेत्रीय केन्द्र। र सार्कको क्षेत्रीय केन्द्र अन्तर्गत चाहिँ नेपालमा रहेको सार्कको क्षेत्रीय केन्द्र कुन हो त? नेपालमा रहेको सार्कको क्षेत्रीय केन्द्र भनेको सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र, SAARC HIV AIDS, SAARC HIV AIDS र क्षयरोग केन्द्र, सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र, सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र। यो भनेको चाहिँ नेपालमा रहेको सार्कको क्षेत्रीय केन्द्र हो। यो चाहिँ भक्तपुरमा रहेको छ है, भक्तपुरमा रहेको छ सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र। अनि यसका अतिरिक्त एउटा यो भइ नै हाल्यो र अन्य चारवटा भनेको दुई, सार्क विपद व्यवस्थापन केन्द्र, सार्क विपद व्यवस्थापन केन्द्र, विपद व्यवस्थापन केन्द्र भनेको भारतको गान्धीनगरमा रहेको छ। सार्क विपद व्यवस्थापन केन्द्र भारतको गान्धीनगर, भारतको गान्धीनगरमा छ। 3, सार्क कृषि केन्द्र बंगलादेशको ढाका, बंगलादेशको ढाकामा छ। सार्क संस्कृति केन्द्र श्रीलंकाको कोलम्बो, श्रीलंकाको कोलम्बोमा रहेको छ। अनि यसै गरेर चाहिँ सार्क वातावरण तथा environment and energy centre, environment energy ऊर्जा केन्द्र, कल्चर सेन्टर श्रीलंका, एग्रिकल्चर बङ्गलादेशको ढाका, सार्क वातावरण इन्भाइरोमेन्ट एन्ड इनर्जी सेन्टर भनेको चाहिँ पाकिस्तानको इस्लामाबाद, पाकिस्तानको इस्लामाबाद। ल, यसरी चाहिँ तपाईँले यो पाँचवटा भनेको क्षेत्रीय केन्द्रहरू एकदमै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट हो। सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र भनेको चाहिँ भक्तपुरमा छ। नेपालमा रहेको सार्कको क्षेत्रीय केन्द्र भनेको यो हो। सार्क विपद व्यवस्थापन केन्द्र भारतको गान्धीनगरमा छ। सार्क कृषि केन्द्र बङ्गलादेशको ढाकामा छ र सार्क संस्कृति केन्द्र श्रीलङ्काको कोलम्बोमा छ भने सार्क वातावरण तथा ऊर्जा केन्द्र भनेको पाकिस्तानको इस्लामाबादमा रहेको छ। यो चाहिँ सार्कका पाँचवटा क्षेत्रीय केन्द्रहरू भनेका यिनै हुन्।
कपी गर्नुहोस् यसलाई। अब यसै गरेर सार्कको बडापत्र, सार्कको बडापत्र, सार्कको बडापत्र, सार्कको बडापत्रमा हस्ताक्षर कहिले भयो? जुन दिन सार्कको स्थापना भयो त्यही दिन नै हस्ताक्षर भयो, सजिलो छ। डिसेम्बर 8 मा है, 1985 डिसेम्बर 8 मा सार्कको बडापत्रमा हस्ताक्षर भयो। चार्टर भन्छ है, बडापत्रलाई के भन्छ? चार्टर भन्छ। हस्ताक्षर भयो। अनि यसै गरेर हस्ताक्षरकर्ता भनेको कति? हस्ताक्षरकर्ता कतिवटा मुलुकले हस्ताक्षर गरेका छन् त? हस्ताक्षरकर्ता भनेको चाहिँ 7 मुलुक। अफगानिस्तानले गर्ने कुरा भएन, अफगानिस्तान भनेको पछि जोडियो। 7वटा संस्थापक मुलुकहरूले चाहिँ सार्कको बडापत्रमा हस्ताक्षर गरेका छन्, हस्ताक्षरकर्ता 7 मुलुक। अनि यसै गरेर चाहिँ नेपालको तर्फबाट हस्ताक्षर, नेपालको तर्फबाट हस्ताक्षर कसले गरे? राजा वीरेन्द्रले। सार्क बडापत्रमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने राजा वीरेन्द्र हुन्। राजा वीरेन्द्र। हस्ताक्षर गर्ने राजाहरू भनेका चाहिँ दुईवटा मुलुकका है, एउटा भुटानको अर्को नेपालको। भूटान र नेपाल 7वटा मुलुकमध्ये राष्ट्र प्रमुखका रूपमा सार्कको बडापत्रमा हस्ताक्षर गरेको भनेको एउटा भुटानको राजा जिग्मे सिंहे, भुटानको राजा जिग्मे सिंहे है, जिग्मे सिंहेले चाहिँ हस्ताक्षर गरेका थिए, जिग्मे सिंहेले। र यसै गरेर चाहिँ नेपालको तर्फबाट राजा वीरेन्द्रले भइ नै हाल्यो। र जिग्मे सिंहे, भुटानका राजा जिग्मे सिंहे र नेपालका राजा वीरेन्द्रले चाहिँ सार्कको बडापत्रमा राष्ट्र प्रमुखका रूपमा राजाका रूपमा उ गरे। र सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री, सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री भनेको को हुन् त? राजीव गान्धी। एकमात्र प्रधानमन्त्री है, एकमात्र प्रधानमन्त्री भनेको राजीव गान्धी। यो राजीव गान्धी भनेको त्यति बेलाको भारतको प्रधानमन्त्री राजीव गान्धी। राजीव गान्धी भनेको कहाँको प्रधानमन्त्री हुन्? भारतको प्रधानमन्त्री राजीव गान्धी भनेको एकमात्र प्रधानमन्त्री हुन् जसले चाहिँ सार्क बडापत्रमा हस्ताक्षर गरेका थिए है। र चाहिँ राजीव गान्धी भनेको प्रधानमन्त्री भइहाले भारतका, र भूटान र नेपालका भनेको चाहिँ राजा, र अन्य देशहरूका चाहिँ चारवटा देशहरूको चाहिँ के थिए त? राष्ट्रपति थिए। जस्तै बाँकी रहेको एउटा बङ्गलादेशको बाँकी रह्यो, अनि यसै गरेर माल्दिभ्सको बाँकी रह्यो, अनि यसै गरी पाकिस्तानको बाँकी रह्यो, अर्को भनेको श्रीलङ्काको बाँकी रह्यो होइन। यो चारवटाका चाहिँ राष्ट्रपति थिए। तपाईँले त्यति जान्दा भइ नै हाल्यो। यति यो चाहिँ भुटानका चाहिँ भूटान र नेपाल भनेका राजा, अनि एकमात्र प्रधानमन्त्री भनेको राजीव गान्धी भारतका, र अन्य भनेका राष्ट्रपति थिए भन्ने कुरा बुझ्न पर्यो है सार्क बडापत्रमा हस्ताक्षर गर्ने। र यसै गरेर साथीहरू अब सार्क बडापत्रका धाराहरूको कुरा गर्ने हो भने 10वटा धारा रहेका छन्। सार्क बडापत्रको धारा, सार्क बडापत्रको धारा भनेको कतिवटा? सार्क बडापत्रको धारा भनेको 10वटा धारा रहेका छन्। र त्यो 10वटा धारा अन्तर्गत चाहिँ के के छन् त? सार्क बडापत्रका 10वटा धारा भनेको चाहिँ अब यहाँ के भनेर सम्झिने? उसिसी हैन, उसिसी मस प्रकाश प्रकाश आशा भनेर सम्झिनु पर्यो। उसिसी मस प्रकाश आशा है, उसिसी मस प्रकाश आशा भनेको यी चाहिँ सार्कका बडापत्रका 10वटा धारा हो। आशा हेर्नुहोस् त, ऊ भनेको उद्देश्य, ऊबाट उद्देश्य, ऊबाट उद्देश्य, अनि सीबाट सिद्धान्त, सीबाट सिद्धान्त, सीबाट शिखर सम्मेलन, शिखर सम्मेलन है, शिखर सम्मेलन, अनि मबाट मन्त्री परिषद, मन्त्री परिषद, मन्त्री परिषद, सबाट स्थायी समिति, स्थायी समिति, प्रबाट प्राविधिक समिति, प्राविधिक समिति, स्थायी समिति, प्राविधिक समिति, अनि यसै गरेर का भनेको कार्यकारी समिति है, कार्यकारी समिति, कार्यकारी समिति। अनि यसै गरेर स भनेको सचिवालय, सचिवालय। आ भनेको आर्थिक प्रावधान, आर्थिक प्रावधान र आर्थिक प्रावधान र साबाट सामान्य प्रावधान, सामान्य प्रावधान। यी भनेका चाहिँ हेर्नुहोस् त, यी भनेका सार्क बडापत्रका 10वटा धाराहरू हुन्। सार्क बडापत्रका 10वटा धारा भनेको के रहेछन्? एउटै हो ल, त्यो मिनिङ एउटै हो त्यसको। त्यो स्थापनाकै आधारमा अब सार्क भनेको जुन दिन स्थापना भयो त्यही दिन नै सार्कको चाहिँ बडापत्रमा ऊ भएको कारणले गर्दा मलाई कसले सोध्नुभयो, खै च्याटै देखाउँदैन कता गयो। ल हेर्नुहोस्, अब तपाईँहरूले यसमा उद्देश्य भनेको चाहिँ धारा 1 है, सार्क बडापत्रको धारा 1 मा उद्देश्य, धारा 2 सिद्धान्त, धारा 3 शिखर सम्मेलन, धारा 4 मन्त्री परिषद, धारा 5 स्थायी समिति, धारा 6 प्राविधिक समिति, धारा 7 कार्यकारी समिति, धारा 8 सचिवालय, धारा 9 आर्थिक प्रावधान, धारा 10 सामान्य प्रावधान। यो भनेको सार्क बडापत्रका 10वटा धाराहरू भनेका यिनै हुन् है, 10वटा धारा यिनै हुन् र हामी यही विषयवस्तुमा हामीले टेकेर चाहिँ पढ्ने हो। ठिक छ सुरजजी, त्यो हेरौँला है, त्यो चाहिँ हेरौँला, त्यो अलिकति त्यसमा चाहिँ कन्फ्युज छ सोर्स अनुसार, त्यो म तपाईँलाई हेरेर भन्छु। हेर्नुहोस्, यो सार्क बडापत्रका 10वटा धारा। ल हेर्नुहोस्, अब यसै गरेर चाहिँ सार्क बडापत्र अन्तर्गत चाहिँ उद्देश्यहरू कतिवटा छन्? सार्क बडापत्र अन्तर्गत उद्देश्य भनेको 8वटा छन् है। सार्क बडापत्र अन्तर्गत उद्देश्य, सार्क बडापत्र अन्तर्गत उद्देश्य अन्तर्गत सार्कका उद्देश्यहरू कति छन्? सार्कका उद्देश्य चाहिँ कतिवटा छन् भनेर सोध्यो भने 8वटा छन् है। सार्कका उद्देश्य भनेको 8वटा। र सार्कका सिद्धान्त कति छन् भनेर सोध्यो भने चाहिँ सिद्धान्त चाहिँ 3टा छन् है। धारा 1 अन्तर्गत सार्कका उद्देश्य चाहिँ 8वटा छन् र सार्क बडापत्र अन्तर्गत चाहिँ सार्कका सिद्धान्त चाहिँ कति छन् भनेर सोध्यो भने सिद्धान्त भनेको कति छन् त? 3वटा रहेका छन् है। धारा 2 मा उल्लेख भएको सिद्धान्त अन्तर्गत 3वटा सिद्धान्त, उद्देश्य भनेको 8वटा। र यसमा शिखर सम्मेलन भनेको सबैभन्दा ठुलो अङ्ग, सार्कको सबैभन्दा ठुलो अङ्ग, सबैभन्दा ठुलो अङ्ग अथवा चाहिँ र भनेको चाहिँ के हो त? शिखर सम्मेलन, जसलाई राष्ट्र अध्यक्षहरूको भेटवार्ता पनि भन्छ। शिखर सम्मेलनलाई के भन्छ त? राष्ट्र प्रमुखको भेटवार्ता, राष्ट्र प्रमुखको भेटवार्ता है, राष्ट्र प्रमुखको भेटवार्ता भनेर भन्छ। यो भनेको सार्कको सबैभन्दा ठुलो अङ्ग हो है। सार्कको सबभन्दा ठुलो अङ्ग राष्ट्र प्रमुखको भेटवार्ता भनेको शिखर सम्मेलन हो। अनि यसै गरेर चाहिँ मन्त्री परिषद भनेको कार्यकारी अङ्ग। तपाईँहरूलाई कार्यकारी अङ्ग कुन हो त? सार्कको कार्यकारी काम गर्ने अङ्ग, कार्यकारी अङ्ग भनेर तपाईँलाई सोध्यो भने कार्यकारी काम गर्ने अङ्ग भनेको चाहिँ मन्त्री परिषद है। यो मन्त्री परिषद भनेको सार्कको चाहिँ कार्यकारी अङ्ग। र यसै गरेर चाहिँ सार्कको कार्यकारी अङ्ग मन्त्री परिषद भयो। र सचिवालय भनेको चाहिँ प्रशासनिक अङ्ग। तपाईँहरूलाई प्रशासनिक अङ्ग चाहिँ कुन हो त भनेर सोध्यो भने प्रशासनिक अङ्ग भनेको चाहिँ सचिवालय है। यो कुरा बुझ्ने, प्रशासनिक अङ्ग भनेको सचिवालय अनि कार्यकारी अङ्ग भनेको मन्त्री परिषद र सबैभन्दा ठुलो अङ्ग अथवा चाहिँ राष्ट्र प्रमुखको भेटवार्ता शिखर सम्मेलन भनेको चाहिँ सबैभन्दा ठुलो अङ्ग भयो। र यसमा अब तपाईँले शिखर सम्मेलनका कुराहरू अहिलेसम्म 18वटा शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन्। र यसै गरेर चाहिँ हाम्रो त्यो सचिवालयका कुराहरू हेर्न पर्यो। अनि साथसाथै चाहिँ आर्थिक प्रावधान, कसले चाहिँ कति बजेट योगदान गर्छ, आर्थिक प्रावधानमा हामी अध्ययन गर्न पर्यो, ती कुराहरू छन् है त। ल, यो कुरा सबैभन्दा सुरुमा सार्क बडापत्र अन्तर्गत सार्कका उद्देश्य 8वटा, सार्कका सिद्धान्त 3वटा, सबैभन्दा ठुलो अङ्ग शिखर सम्मेलन, कार्यकारी अङ्ग मन्त्री परिषद र प्रशासनिक अङ्ग चाहिँ सचिवालय भनेर लेख्नुहोस् त। ल, अब यसपछि चाहिँ शिखर सम्मेलनमा जाउँ है।
ल, शिखर सम्मेलन, शिखर सम्मेलन, शिखर सम्मेलन हालसम्म सम्पन्न, हालसम्म सम्पन्न, हालसम्म सम्पन्न 18वटा, 18वटा, 19औं पाकिस्तानमा हुने भनिएको तर हालसम्म छैन। पाकिस्तानमा हुने भनिएको तर छैन। 10 वर्ष भइसक्यो नभएको, तर 10 वर्ष प्लस तर छैन। हेर्नुहोस् त, त्यो चाहिँ भारत र पाकिस्तानको आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ सार्कको पनि भविष्य चाहिँ के छ, अन्यलमा छ। र त्यो कारणले गर्दा 18वटा चाहिँ सार्क शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन् र 19औं सार्क शिखर सम्मेलन पाकिस्तानमा हुने भनिएको तर अहिलेसम्म छैन। अब तपाईँहरूलाई चाहिँ 18वटा शिखर सम्मेलन चाहिँ कहाँ कहाँ भयो त भन्ने चाहिँ कसरी सम्झिने त? तपाईँहरूले चाहिँ अब 18 18वटा चाहिँ घोक्ने आइडिया भनेको के हो? बिबिएनपिएमएस भनेर सम्झिने, बिबिएनपिएमएस यसरी सम्झिनु पर्यो। अलिक ठुलो लेखौँ ल, तपाईँहरूलाई अलिकति यहाँ स्पेस दिएर लेखौँ ताकि मैले यसमै तपाईँलाई अलिकति भन्न सजिलो होस्। तपाईँहरूले बिबी एनपी यसै गरेर एमएस, बिबिएनपिएमएस, अनि यहाँ चाहिँ यो पनि बिबी भनेर लेखौँ, अनि यहाँ पनि बिबी नै भनेर लेखौँ। यो बिबी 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 लेखौँ सुरुमा, अनि त्यसपछि यसलाई चाहिँ क्रस गरिदिनुहोस्। एमएसलाई चाहिँ अगाडि ल्याउनुहोस् क्रस गरेर, र एनपीलाई क्रस गरेर पछाडि लानुहोस्। एनपी भनेर लेख्नुहोस् त, बिबी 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 लेख्नुहोस्, एनपी एमएस, एमएस अगाडि आयो, एनपी पछाडि लग्नुहोस् है, ठ्याक्कै क्रस गरिदिनुहोस्। अनि त्योभन्दा पछाडि श्री भूमाने भनेर लेख्नुहोस्। के भनेर लेख्नुहोस् त? श्री भूमाने, श्री भूमाने। अब यो के हो त? ल हेर्नुहोस् त, बुझ्नुभयो? सुरुमा चाहिँ बिबी एनपी एमएस लेख्ने, बिबी बिबी चाहिँ कपी गर्नुहोस् यो रोमा, र त्यसपछि एनपी चाहिँ क्रस गरेर उता लानुहोस् र एमएस क्रस गरेर यता ल्याउनुहोस् र श्री भूमाने भनेर लेख्नुहोस् है। र यो यति जान्यो भने तपाईँले 18वटा सार्क शिखर सम्मेलनहरू कहाँ कहाँ भएका थिए याद भइहाल्छ। बीबाट बंगलादेश, बीबाट बंगलादेश, अनि यसै गरेर अर्को बीबाट भारत है, अर्को बीबाट भारत, यानबाट नेपाल, नेपाल, पीबाट पाकिस्तान है, पीबाट पाकिस्तान, अनि यसै गरेर चाहिँ यामबाट माल्दिभ्स, यामबाट माल्दिभ्स, र यसै गरेर यसबाट श्रीलंका है, यसबाट श्रीलंका, माल्दिभ्स, श्रीलंका, र फेरि यो बीबाट बंगलादेश, बंगलादेश, र अर्को बीबाट के अरे भारत, यो सबै बंगलादेश र भारत है। अनि यामबाट माल्दिभ्स, यसबाट श्रीलंका, यसबाट श्रीलंका, यानबाट नेपाल, पीबाट पाकिस्तान है, पीबाट पाकिस्तान। अनि यसै गरेर चाहिँ फेरि बीबाट बंगलादेश, बंगलादेश, अर्को बीबाट भारत, भारत, श्रीबाट श्रीलंका, श्रीबाट श्रीलंका, भूबाट भूटान, माबाट माल्दिभ्स, नेबाट नेपाल। ल हेर्नुहोस्, यो भनेका चाहिँ शिखर सम्मेलनहरू जस अन्तर्गत चाहिँ बङ्गलादेशमा चाहिँ पहिलो सार्क शिखर सम्मेलन बङ्गलादेशमा भयो, दोस्रो भनेको भारतमा भयो, तेस्रो भनेको नेपालमा भयो, र यसै गरेर चौथो भनेको पाकिस्तानमा भयो, पाँचौँ चाहिँ माल्दिभ्समा भयो, छैटौँ चाहिँ श्रीलङ्कामा भयो। अनि त्यसै गरेर सातौँ बङ्गलादेशमा भयो, आठौँ भारतमा भयो, नौ माल्दिभ्समा भयो, अनि यसै गरेर दसौँ भनेको चाहिँ श्रीलङ्कामा भयो, 11औँ भनेको चाहिँ नेपालमा भयो र 12औँ भनेको चाहिँ पाकिस्तानमा भयो। अनि 13औँ भनेको चाहिँ बङ्गलादेशमा भयो, 13औँ, 14औँ भनेको चाहिँ भारतमा भयो, 15औँ भनेको श्रीलङ्कामा भयो, 16औँ भनेको भुटानमा भयो, 17औँ भनेको चाहिँ माल्दिभ्समा भयो र 18औँ भनेको चाहिँ नेपालमा भयो। हेर्नुहोस् त, अब यहाँबाट कति धेरै क्वेसन बन्छन् तपाईँहरू। हेर्नुहोस् त, यो भनेको चाहिँ के रहेछ त, 18वटा सार्क शिखर सम्मेलनहरू तपाईँहरूलाई चाहिँ यसरी चाहिँ हेर्न पर्यो।
है। अब जस अन्तर्गत चाहिँ अरू जति पनि सार्क शिखर सम्मेलनहरू भएका छन् त्यो सबै भनेको चाहिँ विभिन्न देशका राजधानीहरूमै भएका छन्। यो दोस्रो चाहिँ भारतको बेङ्गलोरमा भयो, नयाँ दिल्लीमा भएन। र 17औं भनेको चाहिँ माल्दिभ्सको अड्डु सहरमा भएको थियो। त्यो कारणले गर्दा राजधानी बाहिर भएका है, राजधानी बाहिर आयोजना भएका, राजधानी बाहिर आयोजना भएका, राजधानी बाहिर आयोजना भएका शिखर सम्मेलनहरू, आयोजना भएका शिखर सम्मेलनहरू, शिखर सम्मेलनहरू है। राजधानी बाहिर आयोजना भएका शिखर सम्मेलन भनेको एउटा यो दोस्रो हो है। दोस्रो भनेको चाहिँ कहाँ भएको रहेछ? भारतमा हो। अर्को 17औं हो है। दोस्रो र 17औं कुन कुन हुन् भनेर सोध्यो भने दोस्रो र 17औं, दोस्रो र 17औं भनेको चाहिँ राजधानी बाहिर। दोस्रो भनेको भारतको बेङ्गलोरमा भएको थियो, नयाँ दिल्लीमा नभएर भारतको बेङ्गलोरमा भएको थियो है, भारतको बेङ्गलोरमा भएको थियो, बेङ्गलोरमा। र यसै गरेर 17औं भनेको चाहिँ माल्दिभ्सको अड्डु सहरमा भएको थियो, माल्दिभ्सको अड्डु सहर है, माल्दिभ्सको अड्डु सहरमा भएको थियो है, माल्दिभ्सको अड्डु सहरमा भयो। अनि यसै गरी अब नेपालमा भएका सार्क शिखर सम्मेलन कतिवटा रहेछन्? तिनवटा रहेछन्। तिनवटा भनेको कुन कुन हेर्नुहोस् त। तिनवटा भनेको एउटा भनेको चाहिँ तेस्रो नेपालमा भएको थियो, अर्को भनेको 11औं नेपालमा भयो, अर्को भनेको 18औं नेपालमा भयो। र नेपालमा आयोजना भएका सार्क शिखर सम्मेलनहरू कतिवटा रहेछन्? तिनवटा रहेछन्। एउटा तेस्रो, अर्को 11औं, अर्को 18औं है। तिनवटा नेपालमा आयोजना भएका सार्क शिखर सम्मेलनहरू, नेपालमा आयोजना भएका, नेपालमा आयोजना भएका, नेपालमा आयोजना भएका, नेपालमा आयोजना भएका सार्क शिखर सम्मेलन भनेको तिनवटा रहेछन्। सार्क शिखर सम्मेलन, सार्क शिखर सम्मेलन भनेको तिनवटा है। सार्क शिखर सम्मेलन चाहिँ कतिवटा त? तिनवटा रहेछन्। र तिनवटा भनेको एउटा भनेको थर्ड, अर्को भनेको 11औं, अर्को भनेको चाहिँ 18औं है। तेस्रो, 11औं र 18औं भनेको चाहिँ यो नेपालमा आयोजना भएका सार्क शिखर सम्मेलनहरू रहेछन्। अनि यसै गरेर चाहिँ सबैभन्दा थोरै पटक सार्क शिखर सम्मेलन आयोजना गरेको को रहेछ हेर्नुहोस् त? बङ्गलादेशले, यसै गरेर भारतले, नेपालले, अर्को भनेको चाहिँ माल्दिभ्सले चाहिँ कति पटक? श्रीलंकाले पनि 3 पटक गरिसकेका छ होइन। श्रीलंका यिनीहरूले 3-3 पटक गरेका छन्। अनि यसै गरेर चाहिँ पाकिस्तानले चाहिँ 2 पटक मात्रै गरेको छ होइन। हेर्नुहोस् त, नेपाल, बङ्गलादेश, हेर्नुहोस् त नेपाल, अनि यसै गरेर बङ्गलादेश, नेपाल, बङ्गलादेश, भारत, श्रीलंका र माल्दिभ्स। श्रीलंकाले पनि एकचोटि, दुईचोटि, तिनचोटि गरेका छैन, एकचोटि, दुईचोटि, तिनचोटि, छैटौँ, दसौँ र 15औं श्रीलंकाले, माल्दिभ्सले 17औं, अनि यसै गरेर चाहिँ दसौँ र पाँचौँ माल्दिभ्सले पनि, माल्दिभ्स र श्रीलंकाले पनि, माल्दिभ्स र श्रीलंकाले पनि 3-3 पटक गरेका छन् है। माल्दिभ्स र श्रीलंकाले पनि, श्रीलंकाले 3 पटक आयोजना गरेको छ, नेपालले 3 पटक आयोजना गरेको छ, बङ्गलादेशले 3 पटक, भारतले 3 पटक, माल्दिभ्सले 3 पटक। कति भयो त? 5 3 15 भइ नै हाल्यो। र प्लस 2 पटक पाकिस्तानले आयोजना गरेको छ, 2 पटक पाकिस्तानले आयोजना गरेको छ र प्लस 1, 15 प्लस 2 17 र प्लस 1 भनेको भुटानले एकचोटि आयोजना गरेको छ, 16औं भुटानमा भयो। 15 प्लस 2 17 प्लस 1 18 र 0 अफगानिस्तान, अफगानिस्तानले हालसम्म छैन है। हेर्नुहोस् त, तपाईँले बुझ्नुभयो, श्रीलंका, नेपाल, बङ्गलादेश, भारत र माल्दिभ्सले 3-3 पटक सार्क शिखर सम्मेलन आयोजना गरेका छन्। पाकिस्तानले 2 पटक आयोजना गरेको छ, भुटानले 1 पटक मात्रै आयोजना गरेको छ। त्यो कारणले गर्दा भुटान भनेको थोरै पटक है, थोरै पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने मुलुक कुन हो भनेर सोध्यो भने भुटान। 16औं सार्क शिखर सम्मेलन भुटानमा भएको हो र हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको सार्क मुलुक कुन हो भनेर सोध्यो भने अफगानिस्तान। अफगानिस्तानले हालसम्म छैन है, हालसम्म छैन, हालसम्म चाहिँ सार्क शिखर सम्मेलन आयोजना नगरेको कन्ट्री भनेको चाहिँ को रहेछ? अफगानिस्तान रहेछ। र यसका अतिरिक्त अरू जति पनि यिनी चाहिँ सार्क शिखर सम्मेलनहरू भए त्यो सबै सार्क शिखर सम्मेलन भनेको सम्बन्धित चाहिँ मुलुकको राजधानीमै भएका छन्। भन्न खोजेको चाहिँ बङ्गलादेशको ढाकामै भएको छ, नेपालको काठमाडौँमै भएका छन्। ल।
र यसै गरेर चाहिँ अब तपाईहरुलाई पहिलो सार्क शिखर सम्मेलन, पहिलो सार्क शिखर सम्मेलन कहिले भएको थियो त? पहिलो सार्क शिखर सम्मेलन, पहिलो सार्क शिखर सम्मेलन। यो अन्तर्राष्ट्रिय सङ्घ संस्था ठ्याक्कै कस्तो अर्कै अर्कै छ क्या, कसैलाई चाहिँ एकदमै फेभरेट लाग्छ यो टपिक। मैले धेरैजना साथीहरूको चाहिँ एकदमै फेभरेट टपिक हो अन्तर्राष्ट्रिय सङ्घ संस्था, भूगोल र इतिहास भन्दा पनि भनेर सुनेको छु। कसैलाई चाहिँ एकदमै बोरिङ लाग्ने टपिक, एकदमै झ्याउ लाग्ने टपिक हो क्या यस्ता चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेको। पढाउने दृष्टिकोणले चाहिँ फेरि एकदमै मजाको टपिक छ यो अन्तर्राष्ट्रिय सङ्घ संस्था। अब तपाईँको आफ्नो चाहिँ पोइन्ट अफ भ्यू के छ यो टपिकमा? सार्कको पहिलो सार्क शिखर सम्मेलन भनेको चाहिँ कहाँ भएको थियो? बङ्गलादेशको ढाकामा भएको थियो है, बङ्गलादेशको ढाकामा भएको थियो, बङ्गलादेशको ढाकामा। र यसै गरेर चाहिँ राजा वीरेन्द्र नेपालको तर्फबाट राजा वीरेन्द्र है, नेपालको तर्फबाट राजा वीरेन्द्र सहभागी थिए, नेपालको तर्फबाट राजा वीरेन्द्र सहभागी। र यसै गरेर कहिले भएको थियो त? 1985 डिसेम्बर, 1985 डिसेम्बर 7 र 8 मा भएको। 1985 डिसेम्बर 7 र 8 मा चाहिँ के भएको थियो त? बङ्गलादेशको ढाकामा सार्क शिखर सम्मेलन आयोजना भएको रहेछ। त्यही कारणले गर्दा हामी बङ्गलादेशको ढाकालाई के भन्छौँ त? सार्कको जननी भन्छौँ है। सार्कको जननी भनेर कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने सार्कको जन्म चाहिँ यो जुन बङ्गलादेशको ढाकामा भएको पहिलो सार्क शिखर सम्मेलनबाट सार्कको जन्म भएको कारणले गर्दा हामी बङ्गलादेशको ढाकालाई सार्कको जननी भन्छौँ। अनि यसै गरेर चाहिँ 18औं सार्क शिखर सम्मेलन, अहिलेसम्मको 18औं अथवा अन्तिम सार्क शिखर सम्मेलन है, 18औं अथवा अन्तिम सार्क शिखर सम्मेलन चाहिँ कहाँ भयो त? 18औं सार्क शिखर सम्मेलन अथवा हालसम्म आयोजना मध्ये अन्तिम सार्क शिखर सम्मेलन भनेको चाहिँ नेपालको राजधानी काठमाडौँमा भएको थियो है, नेपालको काठमाडौँमा आयोजना भएको थियो 18औं सार्क शिखर सम्मेलन। र यो 18औं सार्क शिखर सम्मेलन कहिले भयो मिति पनि जान्न पर्यो, हो कि होइन? 2014 नोभेम्बर 26 र 27, 2014 नोभेम्बर 26 र 27 मा, नोभेम्बर 26 र 27 मा भएको थियो है, 26 र 27। र यो चाहिँ नेपालमै आयोजना भएको कारणले गर्दा विक्रम सम्वतमा पनि जान्दा राम्रो, 71 मङ्सिर 10 र 11 हो। 2071 साल मङ्सिर 10 र 11 गते, 2071 साल मङ्सिर 10 र 11 गते चाहिँ के भएको थियो त? यो जुन सार्क शिखर सम्मेलन चाहिँ आयोजना भएको थियो, यो चाहिँ विक्रम सम्वतमा भयो। र सनमा चाहिँ 2014, सन् 2014 नोभेम्बर 26 र 27 मा चाहिँ सार्क शिखर सम्मेलन आयोजना भएको थियो। र यति बेला नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? सुशील कोइराला। नेपालको प्रधानमन्त्री यति बेला चाहिँ नेपालको प्रधानमन्त्री को थिए त? सुशील कोइराला थिए। र यही सुशील कोइरालाले चाहिँ के गरे? नेपालको तर्फबाट प्रतिनिधित्व गरेका थिए है। नेपालको तर्फबाट सुशील कोइरालाले प्रतिनिधित्व गरे, उनी भनेका तत्कालीन प्रधानमन्त्री थिए। अनि यसै गरेर तपाईहरुलाई चाहिँ सार्क पहिलो शिखर सम्मेलनमा चाहिँ राजा रहेछन्, पहिलोदेखि चौथोसम्ममै राजा वीरेन्द्र हुन्। र पाँचौंमा चाहिँ पहिलो पटक प्रधानमन्त्रीका रूपमा चाहिँ अथवा तपाईहरुलाई सार्क शिखर सम्मेलनमा सहभागी हुने पहिलो प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने कृष्ण प्रसाद भट्टराई, उनले चाहिँ पाँचौं सार्क शिखर सम्मेलनमा सहभागी भएका थिए है। तपाईहरुलाई सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट सहभागी हुने पहिलो प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने चाहिँ, पहिलो प्रधानमन्त्री चाहिँ को हुन् भनेर सोध्यो भने कृष्ण प्रसाद भट्टराई है, कृष्ण प्रसाद भट्टराई पहिलो प्रधानमन्त्री हुन्। र धेरै पटक सहभागी हुने, धेरै पटक सहभागी हुने नेपालको तर्फबाट धेरै पटक सहभागी हुने प्रधानमन्त्री भनेको चाहिँ गिरिजा प्रसाद कोइराला है, गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला भनेको चाहिँ नेपालको तर्फबाट धेरै पटक सार्क शिखर सम्मेलनमा सहभागी भएका थिए। कति पटक? 5 पटक सहभागी भएका थिए गिरिजा प्रसाद कोइराला। र नेपालको तर्फ सहभागी हुने पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई भनेको चाहिँ पाँचौं शिखर सम्मेलनमा सहभागी भएका थिए है, पाँचौं शिखर सम्मेलनमा। किनभने पहिलोदेखि चौथोसम्म लगातार पहिलो, दोस्रो, तेस्रो, चौथोमा चाहिँ राजा वीरेन्द्र सहभागी भएका थिए नेपालको तर्फबाट र पाँचौं जुन माल्दिभ्सको मालेमा भएको पाँचौं सार्क शिखर सम्मेलनमा चाहिँ कृष्ण प्रसाद भट्टराई सहभागी भए र चाहिँ नेपालको तर्फबाट चाहिँ सार्क शिखर सम्मेलनमा सहभागी हुने पहिलो प्रधानमन्त्री चाहिँ को रहेछन्? कृष्ण प्रसाद भट्टराई र धेरै पटक चाहिँ गिरिजा प्रसाद कोइराला 5 पटक है। 19औं सार्क शिखर सम्मेलन भनेको चाहिँ कहाँ हुने भनेको थियो त? पाकिस्तानमा हुने भनिएको थियो होइन। त्यो चाहिँ 2014मा भइसकेपछि त्यो चाहिँ पाकिस्तानमा भनेको 2016 नोभेम्बर 15 र 16मा, 2016 नोभेम्बर 15 र 16मा चाहिँ यो पाकिस्तानमा हुने भनिएको थियो है। पाकिस्तानमा हुने भनिएको हो, यो चाहिँ पाकिस्तानमा हुने भनिएको थियो, हुने भनिएको कुन त? 19औं भनेको पाकिस्तानमा हुने भनिएको थियो। कहिले? 2016 नोभेम्बर 15 र 16मा, तर अहिलेसम्म पनि हुन सकेको छैन हैन। कुरा चाहिँ त्यो बुझ्नु पर्यो। ल चाहिँ तपाईँलाई सार्क शिखर सम्मेलनका कुराहरू भयो र त्यसपछि अर्को तपाईँहरूले चाहिँ ल सार्क सचिवालय भनेर लेख्नुहोस्। सार्क सचिवालय, सार्क सचिवालय भनेको कहाँ छ? सार्क सचिवालय भनेको चाहिँ नेपालको काठमाडौँमा छ है। नेपालको काठमाडौँमा सार्क सचिवालय रहेको छ, नेपालको काठमाडौँमा। र यसलाई चाहिँ गत वर्ष कुन एक्जाममा सार्कको राजधानी भनेर पनि सोधियो है। सार्कको राजधानी कहाँ छ भनेर सोधेको छ। त्यसको मिनिङ भनेको यही सचिवालय भन्न खोजे। खासमा यसलाई चाहिँ अब भन्न चाहिँ नमिल्नु पर्ने हो, राजधानी सचिवालय नै भन्छ, तर सोध्यो अब त्यति बेला त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई सार्कको मुख्यालय, सार्कको सचिवालय, सार्कको राजधानी जुनसुकै सोधोस्, केन्द्रीय कार्यालय जुनसुकै सोधोस्, तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो त? नेपालको काठमाडौँमा छ भनेर बुझ्ने सार्कको सचिवालय। र सार्क सचिवालयको स्थापना भनेको कहिले भयो त? 1987 यसै गरेर जनवरी 16मा चाहिँ स्थापना भएको थियो है। 1987 जनवरी 16मा चाहिँ सार्क सचिवालयको स्थापना भएको थियो। र सार्क सचिवालयको उद्घाटन कसले गरे त? उद्घाटन भनेको चाहिँ राजा वीरेन्द्रले उद्घाटन गरे। र यो चाहिँ अब नेपालमै भएको कारणले गर्दा कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई स्थापना त 1987 जनवरी 16मा भयो, 1987 जनवरी 16, र चाहिँ तपाईँलाई यो नेपालमै भएको कारणले एडीमा सोधिन सक्छ 2043 साल माघ 2 गते है, 2043 साल माघ 2 गते यो एडीमा सोध्यो भने, ल विक्रम सम्वतमा सोध्यो भने 2043 माघ 2 गते हो। उद्घाटन राजा वीरेन्द्रले गरेका थिए। र सार्क सचिवालय चाहिँ नेपालमै राख्नुपर्छ भनेर प्रस्ताव गर्ने मुलुक चाहिँ कुन हो भनेर पनि एकदमै सोधिरहेछ। सार्क सचिवालय चाहिँ नेपालमै राख्नुपर्छ भनेर प्रस्ताव गर्ने मुलुक चाहिँ पाकिस्तान हो है। सार्क सचिवालय चाहिँ नेपालमा राख्नुपर्छ भनेर पाकिस्तानले चाहिँ के गरेको थियो त? प्रस्ताव गरेको थियो, पाकिस्तानले प्रस्ताव गरे हो। र उपलब्धि भनेको चाहिँ यो सार्कको दोस्रो शिखर सम्मेलनको उपलब्धि हो है। सार्कको उपलब्धि भनेको चाहिँ यो दोस्रो शिखर सम्मेलन है। सार्कको चाहिँ दोस्रो शिखर सम्मेलनले चाहिँ के गरेको थियो त? सार्कको सचिवालयको स्थापना गरेको थियो। उपलब्धि भनेको दोस्रो सार्क शिखर सम्मेलनको उपलब्धि। र यसै गरी पाकिस्तानको प्रस्ताव, राजा वीरेन्द्रले चाहिँ 1987 जनवरी 16 अथवा 2043 माघ 2 गते चाहिँ उद्घाटन गरेका थिए। र सार्क सचिवालयको नेतृत्व कसले गर्छ?
सार्क सचिवालयको नेतृत्व, सार्क सचिवालयको नेतृत्व महासचिवले गर्छ। सार्क सचिवालयको नेतृत्व चाहिँ महासचिवले गर्छ है। सार्क सचिवालयको नेतृत्व कसले गर्छ? महासचिवले गर्छ। मैले अघि पनि तपाईँलाई भने प्रशासनिक गतिविधिहरू सञ्चालन गर्ने चाहिँ अङ्ग भनेको सचिवालय हो र यसको नेतृत्व, यसको मुख्य मान्छे भनेको महासचिव हो। र महासचिवको सन्दर्भमा अब हालसम्म 15वटा महासचिवहरू भइसकेका छन् हैन, त्यो कुराहरू लेखौँ। ल अब यसै गरी सार्क महासचिव भनेर लेख्नुहोस् त। सार्क महासचिव, अब यसबाट के के क्वेसन सोध्छ त? सार्क महासचिवबाट सोध्ने। अब सबैभन्दा सुरुमा त हालसम्म कतिजना महासचिव भइसकेका छन् सार्कका भनेर सोध्यो भने हालसम्म 15वटा है, हालसम्म 15वटा, हालसम्म 15वटा महासचिव भइसकेका छन् सार्कका महासचिवहरू। पहिलो र अन्तिम, योबाट सुरु गरौँ। पहिलो र यसै गरेर अन्तिम अथवा अन्तिम भन्दा पनि वर्तमान भनौँ न हैन, पहिलो अनि यसै गरेर चाहिँ वर्तमान अथवा 15औं वर्तमान महासचिव अथवा 15वटा भनेपछि 15औं महासचिव अब्दुल अहसन। सार्कका 15वटा महासचिव मध्ये पहिलो महासचिव भनेको अब्दुल अहसन, बंगलादेशको अब्दुल अहसन, अब्दुल अहसन है। अब्दुल अहसन भनेको चाहिँ, अब्दुल अहसन भनेको पहिलो महासचिव अब्दुल अहसन 1987 जनवरी 16। अब हेर्नुहोस् त सजिलो छ। कहिले बनेका थिए उनी? 1987 जनवरी 16 मा बनेका थिए। सार्क को सचिवालयको स्थापना पनि यही 1987 जनवरी 16 मा भयो। सचिवालयको स्थापना त भयो, त्यसको चाहिँ नेतृत्व गर्ने महासचिव त हुनु पर्यो नि त हैन। हेडसर्ट बिनाको चाहिँ स्कुल हुन्छ, हो त्यस्तै हो। त्यस्तै गरेर चाहिँ अब्दुल अहसन भनेको जुन दिन सार्क सचिवालयको स्थापना भयो त्यही दिन नै चाहिँ के बने, महासचिव बने। र यसै गरी वर्तमान अथवा चाहिँ 15औं महासचिव को हो भनेर सोध्यो भने गोलाम सरवार, गोलाम सरवार भनेका चाहिँ वर्तमान महासचिव हुन् सार्कका। मार्च 5, यो दुईटै भनेका वर्तमान पनि र यसै गरी पहिलो पनि, यो दुईटै भनेका चाहिँ कहाँ कहाँ हुन्? 2023 मार्च 5 मा चाहिँ गोलाम सरवार महासचिव बने। यी दुईटै चाहिँ बङ्गलादेशका हुन् है, सजिलो छ। अब्दुल हसन पनि बङ्गलादेशका नै हुन्, बङ्गलादेशका। र यसै गरेर चाहिँ गोलाम सरवार पनि बङ्गलादेशकै हुन्, बङ्गलादेश। अनि अब यसका अतिरिक्त अरू तपाईँहरूलाई महासचिवबाट सोध्ने के के त? कार्यकाल, महासचिवको कार्यकाल कति वर्षको हुन्छ? सार्क महासचिव, सार्क महासचिवको कार्यकाल, महासचिवको कार्यकाल 3 वर्ष। सार्क महासचिवको कार्यकाल 3 वर्ष हैन। बडापत्रमा चाहिँ 2 वर्ष थियो है। बडापत्र अनुसार भनेर सोध्यो भने 2 वर्ष, बडापत्र अनुसार चाहिँ 2 वर्ष हो। सार्क बडापत्र अनुसार चाहिँ 2 वर्ष थियो र 9 सार्क शिखर सम्मेलनबाट, 9 सार्क शिखर सम्मेलनबाट, 9 सार्क शिखर सम्मेलनबाट 3 वर्ष पुर्याइएको हो है, 3 वर्ष पुर्याइएको। बडापत्र अनुसार चाहिँ 2 वर्ष नै थियो र सार्क शिखर सम्मेलन 9 सार्क शिखर सम्मेलनबाट चाहिँ 3 वर्ष पुर्याइएको हो। र यसै गरेर चाहिँ महासचिवको कार्यकाल कति वर्षको हुन्छ त? 3 वर्षको नै हुन्छ है सार्क महासचिवको कार्यकाल। अब एउटा चाहिँ महिला महासचिवको सन्दर्भमा सोध्छ, महिला महासचिव। अर्को भनेको नेपालको महासचिवहरू कतिजना भयो त नेपालबाट है? महिला महासचिव, महिला महासचिव सार्कमा 15वटा महासचिव मध्ये अहिलेसम्म एकजना मात्रै महिला महासचिव बनेकी छन् र त्यो महिला महासचिव भनेको 10औं सार्क महासचिव फतिमा थिएना सयन, माल्दिभ्सको फतिमा थिएना सयन भनेको चाहिँ 10औं चाहिँ महासचिव हुन् र महिला महासचिव एकमात्र है, एकमात्र महिला महासचिव को हुन् भनेर सोध्न सक्छ। सार्कका 15 जना महासचिव मध्ये एकमात्र महिला महासचिव भनेको फतिमा थिएना सयन, फतिमा थिएना सयन है, सयन, सैयद भन्छ, फतिमा थिएना सैयद। यो चाहिँ कहाँको हुन् त? माल्दिभ्सको हुन् है। माल्दिभ्सको फतिमा थिएना सयन कति हुन्? 10औं। ल, सार्कको 10औं महासचिव फतिमा थिएना सैयद भनेको चाहिँ एकमात्र महिला महासचिव हुन् अहिलेसम्म 15वटा महासचिव मध्ये। र नेपालबाट अहिलेसम्म 2 जना बनेका छन्, एउटा यादवकान्त सिलवाल, अर्को अर्जुन बहादुर थापा। नेपालको तर्फबाट, नेपालको तर्फबाट सार्क महासचिवहरू कतिजना बनेका छन् त? नेपालको तर्फबाट सार्क महासचिव बनेको दुईजना सार्क महासचिव बनेका छन् र त्यो दुईजना भनेको चाहिँ यादव कान्त सिलवाल पहिलो हुन्। यादव कान्त सिलवाल नेपालको तर्फबाट सार्कको चाहिँ महासचिव बनेको हुन् यादव कान्त सिलवाल, यिनी चाहिँ चौथो हुन् है, यिनी चाहिँ चौथो महासचिव हुन् यादव कान्त सिलवाल र नेपालको पहिलो भए। र यसै गरेर चाहिँ अर्को अर्जुन बहादुर थापा है, अहिलेसम्म 15 जना महासचिव मध्ये अर्जुन बहादुर थापा भनेको 12औं हुन् र यादव कान्त सिलवाल भनेको चौथो हुन्। र यसरी यादव कान्त सिलवाल चौथो र अर्जुन बहादुर थापा 12औं गरेर हालसम्म नेपालको तर्फबाट सार्क महासचिव हुने व्यक्ति कतिजना छन् त? दुईजना रहेका छन्, होइन? ल, यो कुरा चाहिँ यसरी तपाईँहरूले बुझ्न पर्यो। किन भएन? यो चाहिँ भारत र पाकिस्तानको द्वन्द्वको कारणले गर्दा हुन सकेन। ल, अन्तिममा आर्थिक प्रावधान, आर्थिक प्रावधान, आर्थिक प्रावधान। सार्कको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक, सार्कको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने अथवा तपाईँहरूलाई चाहिँ खर्च बेहोर्ने भन्छ, कुरा एउटै हो है। सार्कको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने अथवा चाहिँ खर्च बेहोर्ने भन्छ, त्यो कुरा एउटै हो। ल, सबभन्दा धेरै योगदान गर्ने अथवा खर्च बेहोर्ने मुलुक कुन हो भनेर सोध्यो भने भारत। भारतले चाहिँ सार्कको बजेटमा 30.32% चाहिँ बजेट के गर्छ, योगदान गर्छ। सार्कको बजेटमा सबभन्दा धेरै चाहिँ योगदान गर्ने अथवा चाहिँ खर्च बेहोर्ने भनेको भारत 30.32%। दोस्रो धेरै भनेको के हो त? दोस्रो धेरै भनेको पाकिस्तानले योगदान गर्छ। पाकिस्तानले कसरी योगदान गर्छ, कति योगदान गर्छ? 22.52% योगदान गर्छ पाकिस्तानले। अनि पाकिस्तानभन्दा पछाडि नेबश्री, नेबश्री भनेको नेपाल, बबाट बंगलादेश, श्रीबाट श्रीलंका। नेपाल, बंगलादेश र श्रीलंकाले चाहिँ कति योगदान गर्छन् त? 10.72, 10.72% नेपालले, बङ्गलादेशले 10.72% बङ्गलादेशले र श्रीलंकाले पनि 10.72% नै योगदान गर्छ। तपाईँहरूलाई चाहिँ नेपालले सार्कको बजेटमा कति योगदान गर्छ भनेर सोध्यो भने नेबश्री नेपाल, बङ्गलादेश र श्रीलंकाले चाहिँ 10.72% योगदान गर्छन्। र त्यसपछि चाहिँ बाँकी रहेका चाहिँ भूमाअ हैन, भूमाअ भनेको भूटान, माल्दिभ्स र अफगानिस्तानले, भूटान, माल्दिभ्स र अफगानिस्तानले चाहिँ 5-5% योगदान गर्छन् है। अफगानिस्तान, भुटानले पनि 5%, माल्दिभ्सले पनि 5% र अफगानिस्तानले पनि 5%। यसरी चाहिँ सार्कको बजेटको जुन आर्थिक प्रावधान भनेको यो छ। सबैभन्दा धेरै भनेको चाहिँ भारतले बेहोर्दो रहेछ 30.32% र दोस्रो धेरै पाकिस्तानले बेहोर्दो रहेछ 22.52% र त्यसपछि नेपालले, बङ्गलादेश र श्रीलङ्काले बराबर बेहोर्छ। नेपालले पनि 10.75, बङ्गलादेशले पनि 10.75 र श्रीलङ्काले पनि 10.75% योगदान गर्छन्। र यसै गरेर चाहिँ थोरैमा चाहिँ भूटान, माल्दिभ्स र अफगानिस्तानले चाहिँ 5%, 5% र 5%, भूटान, माल्दिभ्स र अफगानिस्तानले 5% योगदान गर्छन्। यसरी चाहिँ तपाईँहरूले आर्थिक प्रावधान अन्तर्गत चाहिँ यी कुराहरू हेर्न पर्यो।